यहीँबाट भन्नुहोस्।
सबैलाई नमस्कार, मेरो नाम किसन परियार। अब करेन्ट लगाएर यहीँ सतुङ्गलमा दुईटै खुट्टा गुम्यो, पछाडि जिउमा यस्तो चोट लागेको छ। मैले आफू गर्न केही सकेको छैन।
तपाईँ भन्दै हिँड्नु।
अनि अब मेरो जन्म माडी चितवन हो। अब 71 साल 9 महिनामा करेन्ट लाग्यो। मजदुरी गर्ने क्रममा चोट करेन्ट लागेर दुवै खुट्टा र शरीरमा हानि पुग्यो। काम गर्न सकेन, छोरछोरी पाल्न गाह्रो भयो, आफै पालिन गाह्रो भयो। अब यताउता कता जाने सकिँदैन, आफन्तको कोही सहारा छैन। अब बाटोमा बसेर नमागी भएन, मागेर नि अब सधैँभरि यत्तिकै माग्न नि सकिँदैन होला। छोरछोरी सानसानै छन्। मेरो छोरछोरी म यसरी बस्न नपाएदेखि मलाई झन् राम्रो हुन्थ्यो। केही व्यवसाय अथवा केही गरेर खान पाए झन् झन् खुसी, मलाई झन् राम्रो हुन्थ्यो। कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, यति माथि आउनुपर्छ। कमसेकम मलाई घरकोबाट यहाँ आउनलाई 2-3 घन्टा लाग्छ। अब यति टाढा नआयो भने नि आफ्नो हुँदैन।
माथि माथि जाँदै भन्नुहोस्।
घर परिवार पाल्नु पर्यो, आफू पालिनु पर्यो। अनि हजुरहरूले मेरो अवस्था हेरेर सक्दो सहयोग गरिदिनु भयो भने हजुरहरूलाई पनि धर्म हुनेछ। यहीँ सतुङ्गल काठमाडौँमा काम गर्दाखेरि यस्तो भयो। अब जन्म जाँदैन, यसरी नै भयो। ल हजुरहरूले देख्नुभयो कस्तो गाह्रो छ मलाई। सक्ने सहयोग गरिदिनु भयो भने मलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई।
त्यो खुट्टा लगाएर एकचोटि। त्यो खुट्टा कहाँबाट ल्याउनु भएको?
यो खुट्टा म जयपुर गएर लिएर आएको। यो खुट्टा नि अब नेपालमा गयो, कहिले 3 महिनामा आउनु भन्छन्, कहिले 2 महिना ट्रेनिङ भन्छन्। अब आफू नसक्ने मान्छे, आफ्नो साथमा कोही छैन, एक्लै बस्नुपर्छ। अनि एकचोटि भृकुटी मण्डल जाँदा नि खुट्टा ल 2 महिनामा आउनु, 2 महिना ट्रेनिङ लिनु, 6 महिनामा आउनु भनेर भने। अब काठमाडौँको ठाउँमा कहाँ बस्ने, कहाँ खाने, कसरी सधैँ जाने। अनि यो खुट्टा जयपुर गएर एउटाले जयपुरमा पाइन्छ भनेर जयपुर गएर अनि उहाँ चाहिँ एकै दिनमा पाइँदो रहेछ। अनि जयपुरमा गएर हालेर आएको। अब यो फेर्न पर्ने भएछ, यो सबै फुटिसकेछ, यो सबै गइसकेछ। यताबाट नि कुर्कुच्चा भाँचिन लाग्छ। अनि नेपालमा फेर्न सकिँदैन, अनि नेपालमा पैसा चाहिन्छ। अब यस्तरी
कति वर्षदेखि यसरी बसिरहनु भएको छ?
म अहिले 3 वर्ष हुन लाग्यो यसरी बसेर आफ्नो घर गृहस्थी चलाउन लाग्यो, यसरी मागेर खान लाग्यो। अब सुरु सुरुमा त मागेर खान नि कति गाह्रो हुन्थ्यो, अर्कालाई देखी देखी सुनी सुनी अनि यो ब्यानर बनाएँ, यो डेक बजाएँ। अब आफूलाई अझै पनि त्यत्तिकै बस्न दुःख लाग्छ, त्यही भएर स्पिकर बजाएर बजाइदिएपछि अनि मान्छेहरूले सुन्छन्। धेरै ठुलो स्पिकर नि बोक्न सक्दिनँ, त्यही भएर सानो स्पिकर लिएर हिँड्छु। अब ठुलो स्पिकर बोकेर हिँड्न सकिँदैन, यस्तै मेलापात या यहीँ बसेर यसरी
दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको माडी घर भई हाल काठमाडौँमा मजदुरी गर्ने क्रममा किसनको करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
यसले भनिराख्छ मान्छेलाई, जसलाई यसो दिने इच्छा हुन्छ उहाँहरूले दिनुहुन्छ, इच्छा नहुनेलाई त के भन्नु छ र, आफ्नो आफ्नो खुसी हो।
उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा
दान पुण्य कसरी गर्छन् कसरी गर्दैनन्।
यो चाहिँ कहाँ गएर बनाउनु भएको तपाईँले?
अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो मैले त्यही सूर्य बहिनीले लगाएर अनि कुन एफएममा गएर अनि हाल्न लगाएकी हुन्।
खै सिर्जना म्याडम हुनुहुन्छ यसमा चाहिँ।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको माडी घर भई हाल काठमाडौँमा मजदुरी गर्ने क्रममा किसनको करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च।
एफएमको नाम चाहिँ मलाई अलि थाहा भएन। हजुर, यही बजार बसिरहेको छु दिनभरि। दिनभरि बस्न नि गाह्रो हुन्छ, यता ढाड दुख्ने, यता के के दुख्ने हुन्छ। अनि त्यसपछि अब उठेर एकछिन यताउता जाऊँ भने नि अब कता जाने, दिनभरि कोठामा नि एक्लै बस्नुपर्छ।
उठ्न सक्नुहुन्छ अब?
उठ्न बिस्तारै सक्छु।
यता बाहिर निक्लिन सक्नुहुन्छ? गाह्रो होला नि फेरि निक्लिनु। हिँड्न सक्नुहुन्छ?
हिँड्ने
अलिअलि हिँड्न सक्नुहुन्छ मजाले।
यस समातेर अलिअलि आउँछु म।
खुट्टा हाले चाहिँ सजिलो भएको छ।
खुट्टा हालेपछि अलि यताउता जान सजिलो हुन्छ। हजुरहरूलाई सबैलाई मेरो नमस्कार। मेरो नाम किसन परियार हो। हजुरहरूले हेरिरहनु भयो, मेरो यस्तो दुःख छ, आफ्नो खुट्टा छैन, आफ्नो शरीरले नि साथ दिँदैन। हजुरहरूले मलाई सक्दो सहयोग गरिदिनु होला भन्ने धन्यवाद गर्न चाहन्छु। हजुरहरूले मलाई सहयोग गर्नुभयो भने मेरो छोराछोरी र मेरो आफ्नो सहयोग हुनेछ। धन्यवाद।